झापाबाट ओली र बालेनको चुनावी टक्कर हुने हल्लाको बीचमा हिजो केपी शर्मा ओलीले भाषण गर्दै भन्नुभयो, उहाँको जुन भाषण बालेन शाह लक्षित थियो, बालेन शाहलाई उहाँले केही लुसिफरहरू केपी ओलीसँग चुनाव लड्छु भनेर तामझाम गरेर हामीले नचिनेको नोट बोकेर झापातिर आउँदैछन्, यस्ता तरिकाले हुन्छ भनेर उहाँले थर्काउनु भयो, धम्काउनु भयो। सँगसँगै उहाँले रवि लामिछाने लक्षित पनि टिका टिप्पणीहरू गर्नुभयो। तपाईँले कसरी हेर्नु भएको छ केपी शर्मा ओलीको हिजोको त्यो टिप्पणीलाई?
यो 21वां सदी हो गोकर्ण भाइ है, यस्ता कुराले कसैलाई असर पर्दैन है। तपाईँहरूले यो 3 वर्षको अवधिमा तपाईँहरूले सबै नेपालीलाई बुझ्ने बनाइदिएको छ, कसले बोल्दा के असर पर्छ। जस्तो उहाँले नचिन्ने नोट भन्नुभयो, नचिन्ने नोट भनेको विदेशीलाई भनेको, डलर भनेको कुरा बुझ्नु है, नक्कली नोट होइन, नचिन्ने नोट भनेको मतलब अमेरिकन पैसा लिएर आउँदैछ भन्न खोजेको हो है।
हो, ए नक्कली नोट त होइन।
तर उहाँले के बुझ्नु भएको छैन, उहाँ पनि अमेरिकनले नै खेलाएको खेलाडी हो नि त। 12 बुँदेभित्र जतिजना छन् ती सबै अमेरिकनले नै खेलाइराखेको छ यहाँ अस्थिरता ल्याउनको लागि। देश अस्थिर स्थितिमा झन् फसेको छ कङ्ग्रेसको हिजोको क्रियाकलापले होइन।
अब त्यो जसरी बालेन शाह ओलीसँग चुनाव लड्ने लगभग लगभग पक्कापक्की भएर नै झापातिर बालेनको सचिवालयको लागि घरहरू पनि त्यहाँ भइसकेको छ, व्यवस्थापन भइसकेको छ। अब यतिखेर ओलीको मनमा ढ्याङ्ग्रो बजेर उहाँले त्यो खालको अभिव्यक्ति दिनुभएको हो कि साँच्चीकै अब बालेन शाहलाई माया गरेर त्यहाँबाट नलड, बरु त हार्छस्, अन्धैबाट लडेर सुरक्षित हुन्छस् भनेर त्यस्तो खालको अभिव्यक्ति दिनुभएको?
मलाई 38 सालमा म चुनाव लड्दाखेरि त्यतिखेर टिभी सिभी थिएन गोकर्ण भाइ, अनि बेलुका सबैजना बिबिसी नेपाल सुन्थ्यो क्या, अनि त्यहाँबाट कमेन्ट आउँथ्यो।
हो।
अनि त्यहाँ कमेन्ट आउँदाखेरि के भन्थ्यो भनेदेखि बाह्रमा सबैभन्दा अर्गनाइज सिस्टमेटिक तरिकाले चुनाव लड्ने चाहिँ श्यामबहादुर बस्नेत हो नेपालमा भनेर भन्थ्यो। मेरो त देशभरि नै नाम भयो है। त्यस्तै अहिले जस्तो म कुरा सुन्दैछु, 21वां सदीको टेक्नोलोजीको भरपुर चाहिँ कसैले उसमा ल्याएको छ, प्रयोगमा ल्याएको छ भने यी बालेनहरूले नै हो।
त्यो बालेनले।
त्यसमा चाहिँ मान्नै पर्छ, हो कि होइन?
हो।
मैले भने 4वटा एममा म्यानेजमेन्ट चाहिँ यिनीहरूको तगडा छ।
मिडिया पनि छ।
मिडिया म्यानेजमेन्ट त्यही हो, मिडियाकोबाटै म्यानेजमेन्ट गर्ने। यिनीहरूले 3टा घर लिँदैछन् होइन, 3टा घरको बेग्ला बेग्लै काम छ, प्रयोजनको लागि लिँदैछन्, हो कि होइन?
हो। हो।
एउटा उनीहरूले हरेक भोटरलाई ट्याग गरेको हुन्छ। ट्याग गरेको भनेको मतलब उनीहरू त्यहाँ पुगेका हुन्छन्, त्यस हिसाबले गर्दैछ। यो अहिलेको नयाँ सिस्टम हो, त्यसलाई ओलीजीले म्याच गर्न सक्नुहुन्न है। त्यसमा सबैभन्दा अप्ठ्यारो के पर्छ ओलीजीलाई भने मनी, मसल र म्यानिपुलेसन गर्नको लागि चाहिँ त्यो आफै पर्सनली हुनु, प्रेजेन्ट हुनुपर्छ, मतलब कार्यकर्ता त्यहाँ जानुपर्छ। त्यस्तो बेलामा दुईटाको भिडन्त हुन्छ त्यहाँ। जस्तो पैसा बाँड्न गयो एकछिनलाई भनेदेखि ब्याङ्कमा त हालिदिँदैन, हो कि होइन, क्यासै दिने हो।
हो। हो। क्यासै दिने हो।
अनि त्यो बाँड्न जाने बेलामा ती भिडन्त हुन्छ, किनभने यिनीहरूका पनि मान्छे टु म्यान टु म्यान भन्छन् नि त। तपाईँ फुटबल खेल्नुहुन्छ हो कि होइन, म्यान टु म्यान कभर गर्ने भनेको हुन्छ।
हो।
उसले तैँले यसलाई कभर गर, म यसलाई कभर गर्छु, अनि बल उनीहरूलाई जान नदिने भनेको। त्यस्तै यिनीहरूले पनि गर्दैछ। मलाई यो चाहिँ राम्रो लागेको छ। तर के छ भने देशहितमा कुनै चिज छैन। मान्छेले, जनताले के पाउने, जनताले एउटा एक्साइटमेन्ट चाहिँ पाउँछ, उनीहरूलाई मजा चाहिँ आउँछ यो चुनावभरि।
हो।
चुनाव सिद्धिसकेपछि चाहिँ पाउने चाहिँ केही पनि होइन।
अब फेरि त्यहाँ झापामा चुनावी टक्कर यसपालि बालेन र रविको के अरे ओलीको मात्रै होला, यिनीहरू दुईजना नै होला टक्कर दिने, अरू त त्यहाँनिर गन्तीमै आउँदैन होला भन्ने सोचेको थियो। अब हर्क साम्पाङले पो म हराइदिन्छु चुनाव त, त्यहाँ मैले उठाएको उम्मेदवारलाई हराइदिन्छु, यिनीहरूले जति पनि यो विदेशी दलालहरूले भ्रम छरिरहेछन्, म गएर एकचोटि त्यहाँ बोलिदिनु बित्तिकै सब भ्रम क्लियर हुन्छ, सब यिनीहरू पाखा लाग्छन्, हाम्रै उम्मेदवारले जित्छन् भनेर पो भन्दै हुनुहुन्छ। भनेपछि यहाँ त तिनवटा शक्ति पो टक्कर हुने भयो त होइन?
छ नि। जस्तो अहिले यो नयाँ पार्टी भनौँ न, या बालेनकै नाम लिउँ, किन नयाँ पार्टी हो भन्ने, उनीहरू नयाँ भोटर, यङ भोटरको आडमा त्यहाँ गएका र रिस र राग,
प्रतिशोध,
प्रतिशोध, ओलीप्रतिको प्रतिशोध होइन, त्यसको आधारले यिनीहरू चुनाव जित्न खोज्दैछन्। त्यसमा हर्क पस्दाखेरि हर्कले अरू केही गर्नु पर्दैन, पर्सनली चाहिँ एक हप्ता त्यहाँ बसिदियो भनेर भने बालेनलाई अप्ठ्यारो पर्छ। मेरो विचार अप्ठ्यारो पर्छ
हर्कको कारणले बालेनलाई अप्ठ्यारो पर्छ। बालेनलाई हराएर ओलीलाई जिताउने रणनीतिमा त छैन कतै हर्क साम्पाङ।
होइन। त्यो त्यतापट्टिको अर्थ लाग्छ क्या तपाईँले, मैले भन्न खोजेको कुरा त्यही थियो। त्यो भयो भने ओलीलाई सजिलो पर्छ होइन, त्यो सजिलो पार्नको लागि, किनभने हर्कले पनि अमेरिकन दलाल भनेर उसले बालेनकै विरोध गर्छ ओलीभन्दा बेसी।
हो।
त्यसले गरिदिँदाखेरि उनीहरूको मुभमेन्ट, उनीहरूको जुन म्यानेजमेन्टमा चाहिँ असर पर्छ। मेरो विचारमा हर्कले त्यो चाहिँ गर्नु हुँदैन मेरो विचारमा। तर हर्कले पहिले नै त्यहीँबाट लड्नुपर्छ, किनभने हर्कले एउटा नेसनल इन्टरनेसनल इमेज बनाइसकेका छैन, ऊ अहिले क्षेत्रीयमै छ है, तर क्षेत्रीयमा जहाँ छ त्यहाँ बलियो छ, त्यो चाहिँ म पनि मान्दछु।
तर हर्क साम्पाङले त्यो जुन बालेन शाहलाई झापामा भोटरहरूले भोट हालेर जिताउँछन् भन्ने कुरा गर्दै गर्दाखेरिमा उहाँले के भन्नुभयो भने राई लिम्बूहरूले बालेन शाहलाई भोट हाल्छ भनेर उहाँले अलिकति त्यो तरिकाले जातीय कुरा गर्नुभयो भनेर यतिखेर हर्क साम्पाङको निकै आलोचना भइरहेको छ। यसै त हर्क साम्पाङलाई जातीय पार्टीको ट्याग लाग्ने गर्थ्यो, झन् उहाँले हर्क के अरे बालेन शाहलाई राई लिम्बूले भोट हाल्छ भनिसकेपछि त यसै पनि हर्क साम्पाङ भने जातीयवादी मान्छे हो भन्ने भएको छ। अब हर्क के अरे बालेन शाहलाई राई लिम्बूले भोट नहाल्ने भएदेखि हर्क साम्पाङलाई चाहिँ अरू जातले किन भोट हाल्ने भन्ने पनि छ यतिखेर, कसरी हेर्नु भएको छ यसलाई?
त्यही चिज बालेनलाई पनि लागू हुन्छ। मैले भनिहालेँ नि, अब की बार बालेन सरकार भनेर 2 नम्बर प्रदेशबाट यिनीहरू सुरु गर्ने हो भने पहाडे र मधेसीको कुरा आउँछ यहाँ। त्यो भयो भने त्यहाँ खुन खराबा हुन बेर छैन, त्यो गलत चिज हो। दुइटै कुनै पनि पोलिटिसियन होइन, न हर्क पोलिटिसियन हो, न बालेन पोलिटिसियन हो, न यी पुराना नेता पोलिटिसियन हो, यिनीहरू सबै गुटका नेता मात्रै हुन् है। यो गल्ती हर्कले गर्नु हुँदैन, जातीय कुरा गर्नु हुँदैन। तपाईँले भनेको कुरा सही हो, उसलाई जातीय नेताको ट्याग लाग्छ, तर बालेनलाई लाग्न थालिसक्यो, बालेनलाई लाग्न थालिसक्यो।
ट्याग लाग्छ।
ती भित्रैबाट, मधेसका पार्टीभित्रैबाट बालेनलाई विरोध हुन्छ।
हिजो पनि हर्क साम्पाङले जुन बालेन शाह र हर्क साम्पाङ एउटै कार्यक्रममा सहभागी थिए, त्यो कार्यक्रममा बोलेर हर्क साम्पाङले भन्नुभयो म यो देशको प्रधानमन्त्री एक बन्छु, दुई बन्छु, तिन बन्छु, जसरी पनि बन्छु बन्छु भनेर भन्नुभयो। साँच्चीकै बन्ने उहाँसँग क्षमता तागत छ अहिले हर्क साम्पाङले?
कसले भनेको? नेसनल फिगरको रूपमा आइसकेका छैनन् हर्क। त्यही त म गल्ती भन्दैछु त होइन। हर्कले ओलीसँग लडेको भए बालेनभन्दा पहिले, मैले त सुरुमै भनेको हो नि त, त्यो उम्मेदवारी त्यहाँबाट दिन्छु भनेको भए ओलीप्रतिको जुन घृणा आक्रोश छ त्यो शक्ति हर्कले पाउँथ्यो, अहिले बालेनले पाउँदैछ नि होइन। किनभनेदेखि त्यहाँ ओलीलाई हराउनमा सबै एक प्रकारले मान्छेहरू चाहन्छन्, देशैभरिका मान्छे चाहन्छन् ओली हारोस् भनेर।
देशैभरिबाट।
खालि यिनीहरूको तिनवटा एमको कुरा मात्रै छ है। अब त्यो गएर चाहिँ भाँजी हालिदियो अगर हर्कले, मैले भनिहालेँ नि, हर्कले गएर त्यहाँ प्रचार गर्दाखेरि बालेनको भोट काटिने हो, ओलीको काटिँदैन है।
हो, ओलीको काटिने होइन।
यो चाहिँ विचार गर्नुपर्छ। एउटा दुईटा ठाउँ यस्तो हुनुपर्छ जहाँ शेरबहादुर लड्छन्, हर्क के अरे ओली लड्छन्, जहाँ प्रचण्ड लड्छन्, माधव नेपाल लड्छन्, त्यसलाई चाहिँ पर्टिकुलरली खास गरी त्यहाँ ध्यान दिएर तिनीहरूलाई चाहिँ हराउनुपर्छ।
ओली लड्छन्, प्रचण्ड लड्छन्।
त्यति मात्रै हराइदिन सक्यो, पुराना नेता जति सबै धेरैजसोलाई हराउन सक्यो भने पनि एउटा नयाँ किसिमको राजनीति चाहिँ फागुन 21 गतेपछि आउन सक्छ।
अहिले अब सामाजिक सञ्जालको कुरा गर्ने हो भने त लगभग लगभग नेपालको प्रधानमन्त्री बालेन नै हो भन्दा पनि फरक नपर्ला। अहिले फेसबुकमा आउने कमेन्ट यस्तो ट्रेन्ड चलेको छ, जुन हर्क साम्पाङले अस्ति भोट केमा भनेर पोस्ट गरेका थिए, उहाँको पोस्टमा लगभग लगभग 32-33 हजार कमेन्ट आएको थियो। त्यहाँ जम्मै नो हर्क ओन्ली बालेन भन्ने कमेन्ट थियो। र हिजो केपी शर्मा ओलीले माघे सङ्क्रान्तिको शुभकामना दिँदै गरेको पोस्टमा पनि तलतिर हेर्दाखेरि नो ओली ओन्ली बालेन भन्ने छ। यो कमेन्टको ट्रेन्ड अहिले एकदमै चलेको छ सामाजिक सञ्जालमा। भनेपछि बालेन शाहहरूले साइबर सेना खटाइसके यसपालि।
खै मैले त्यसो भने नि, म्यानेजमेन्ट यिनीहरूको एकदम चुस्त दुरुस्त छ, 21st सेन्चुरीको छ, त्यो चाहिँ मान्नुपर्छ है। मैले भने नि 38 सालको चुनावमा मैले त्यही चिज गरेको थियो। त्यहाँ त जिल्लाभरि जानुपर्थ्यो, हाम्रो त अहिलेको जस्तो सानो निर्वाचन क्षेत्र हुँदैन थियो, जिल्लाभरि कुद्नु पर्थ्यो। मैले 9वटा क्षेत्र हुन्छ क्या जिल्लामा, त्यतिखेर जिल्ला पञ्चायतको 9वटा क्षेत्रमा 9वटा अफिस राखेको थियो।
ए
अनि 9वटा गाडी दिएको थियो मैले हरेक क्षेत्रलाई। उनीहरू डेली प्रचारमा जाने, घर घर जाने होइन, कार्यकर्ता राखिदिएको थियो। 9वटा मेस खोलिदिएको थियो मैले, त्यहाँ जो आए पनि खाना पाउने, जो आए पनि, गरिब गुरुवा जो आए पनि। त्यति मात्रै होइन, त्यहाँ मैले 400 लिटर पेट्रोल राखिदिन्थेँ होइन। अनि त्यहाँ जो अरू उम्मेदवार कसैको गाडीको पेट्रोल सिद्धियो भने फ्रीमा दिन्थेँ म। त्यसरी चुनाव लडेको म।
अहिले त त्यस्तो गऱ्यो भने त फेरि मासु भात पेट्रोलमा बिग्यो भन्छन्, गाह्रो छ नि अहिले त।
होइन होइन होइन, त्यो यस्तो हो, म गरिबलाई जो आउँछ त्यसलाई खाना दिने, भोकोलाई खाना दिने, किनभने अनकन्टार थियो नि। अहिले 38 साल भनेको त आजभन्दा तपाईँको 44 वर्ष पहिलेको बाटो कस्तो थियो होला तराईमा, तपाईँ अन्दाज गर्नुहोस् न। तपाईँको त जन्मेको उमेरभन्दा डबलको कुरा गर्दैछु म, त्यो बेलाको कुरा गर्दैछु, हो कि होइन? त्यस बेलामा मान्छेको गाडी बिग्रियो भनेदेखि हिँड्नु पर्थ्यो, अनि मेरै गाडीले पुऱ्याइदिन्थेँ।
हो।
हामीले त्यसरी गरेर चुनाव लडेको थियो। मसँग हरेकको नाम थियो, हरेकको भोटर लिस्टको नाम थियो, मान्छेसँग पर्सनली भेट्न जान्थे। आज त्यही चिज 44 वर्षपछि बालेनले गर्दैछ।
हो।
मसँग यति 44 वर्ष पहिले यो टेक्नोलोजी भएको भए म झन् राम्रो गर्थेँ होला, हो कि होइन?
हो हो
त त्यो चिज चाहिँ बीबीसीले मार्क गरेको रहेछ। नेपालमा सबैभन्दा सिस्टमेटिक, अर्गनाइज र टेक्निकली साउन्ड तरिकाले लड्ने श्यामबहादुर बस्नेत हो भनेर 38 सालमा भनेको। त्यही चिज म देख्दैछु, म आफ्नो अनुभवले भन्दैछु, हो कि होइन?
हो हो।
त्यस्तो चिजमा यी नयाँ केटाहरूलाई अरूले भेट्दैन, त्यो चाहिँ म मान्दछु। अब यसलाई
यो म्यानेजमेन्ट साँच्चीकै राम्रोसँगले युज भयो भनेपछि यिनीहरूलाई बहुमत लिएर आउनलाई गाह्रो छैन।
गाह्रो छ छैन भन्ने कुरा होइन। यो चिज कहाँ लागु हुन्छ तपाईँलाई भनेदेखि जहाँ जनतालाई पुरा ज्ञान हुँदैन। अहिले 50 दिन अझै बाँकी छ नि चुनाव हुनलाई, त 50 दिनमा तपाईँहरूको सबैको दिमागमा विभिन्न किसिमका विचार आउँछन्, विभिन्न किसिमका।
हो।
त्यहाँ बालेनको कुरा पनि आउँछ, हर्कको कुरा पनि आउला, कङ्ग्रेसको कुरा पनि आउला, फुटेको कङ्ग्रेसको पनि कुरा आउला, एमालेको पनि कुरा आउँछ, फुटेका एमालेका पनि कुरा आउँछन्, विरोधीहरूको पनि कुरा आउँछन्, पहाडे मधेसी आउँछन्, राई लिम्बू छेत्री बाहुनको कुरा आउँछ, यी सबै चिज आउँछ। तर म केमा विश्वस्त छु भने यो 4 वर्ष 3 वर्षभित्र तपाईँहरूले गरेको देशप्रतिको जुन सेवा छ, जानेर गर्नुहोस् नजानेर गर्नुहोस्, तपाईँहरूले मान्छेको सोच्ने शक्ति र ज्ञान चाहिँ बढाइदिएको छ। त्यसमा तपाईँहरूले हामीहरूलाई प्रयोग गर्नुभएको छ, हो कि होइन? तपाईँहरू त बोल्ने त होइन, तपाईँहरू त प्रश्न राखिदिने, जनताको तर्फबाट व्याख्या गरिदिने काम हाम्रो छ। कसैले राम्रो गरेछ, कसैले स्वार्थले गरेको छ, कसैले चाहिँ अर्का विदेशीहरूको लागि गरिदिएको छ। त्यो चाहिँ चिर्ने बुझ्ने अवस्थामा यो 50 दिनमा जनता पुग्छ, त्यो चाहिँ मलाई थाहा छ।
अब हिजो केपी शर्मा ओलीले अर्को कुरा रवि लामिछानेको जुन मुद्दा अहिले महाधिवक्ता कार्यालयबाट फिर्ता गर्ने निर्णय गरेर सरकारले यसको विरोध गर्नुभयो। अब यसरी फिर्ता गरिसकेपछि सहकारीको पैसा कसले तिर्छ पनि भनेर भन्नुभयो र सँगसँगै अब उहाँहरूले नै लगाएको मुद्दा थियो त्यो, अब प्रतिशोध भयो भनेर विभिन्न यत्रो वर्षसम्म चर्चा पनि चल्यो। त्यस कारणले अहिले फिर्ता गर्दाखेरिमा जनता त्यति धेरै निराश छैनन्, खुसी नै छन्। एक किसिमले भने प्रतिशोध थियो, प्रतिशोधबाट मुक्त भयो भनिरहेको छन्। तर केपी शर्मा ओलीलाई चाहिँ निकै आपत परेको छ। कसरी हेर्नुहुन्छ तपाईँले यसलाई?
होइन, ओलीजीले विरोध गर्नुपर्ने कुरा चाहिँ छैन, उहाँलाई नै फाइदा छ नि। अगर रवि चाहिँ चुनाव लडेर प्राइम मिनिस्टर हुने सबै मुद्दाबाट फारकत पायो भनेदेखि त बालेनलाई हराउनुपट्टि त रवि नै लाग्छ। त्यसमा उहाँले सुझबुझ के सम्झेर भन्नुभयो त्यो मलाई थाहा छैन। तर आजको पेपरमा मैले के हेर्दै थिएँ, बिहान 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 पेपरको हेडलाइन दिन्छ नि त, त्यसमा चाहिँ यो जुन सम्पत्ति शुद्धिकरण र ठगी मुद्दा जुन चाहिँ दुईटा मुद्दा चाहिँ भोलि रविको वापस लिँदाखेरि त्यसले चाहिँ अरू त्यस्तै मुद्दालाई चाहिँ असर पर्छ। रविले पाएको छुट उनीहरूले पनि पाउनु पर्यो र देशभरिका ठगी मुद्दा होइन, सम्पत्ति शुद्धिकरणका मुद्दालाई चाहिँ कमजोर पार्छ भन्ने कुरा मैले त्यहाँ उल्लेख भएको देखाएको थिएँ मैले। अगर त्यो हो भने यो गलत काम हो, यो गलत काम यस्तो गर्नु हुँदैन।
होइन, शक्तिमा अर्को विपक्षी दल शक्तिमा हुँदाखेरिमा आफूलाई त्यो मुद्दा लगायो, अब आफ्नो दल भनौँ आफ्नो मान्छे सरकारमा हुँदाखेरिमा मुद्दा फिर्ता लियो भने के भयो र?
होइन, त्यो कुरा सही होइन।
शक्तिकै खेल त हो नि।
ओलीजीले जुन के अरे उसको खाएको सहकारीको खाएको पैसा कसले तिर्छ भने बचाउ खाने त ओली नै हो नि। ओली भनेको मतलब एमाले नै खाएको छ नि त, एमाले कसैलाई छुनेको छैन। तपाईँले प्रतिशोध भनेको कुरा त्यही हो नि भाइ, हो कि होइन? एमाले चाहिँ नछुनिने, रवि किन छुनिने भन्ने प्रश्न अहिले सुरुदेखि अहिलेसम्मको प्रश्न यही नै हो।
हो।
खाने नै एमाले हो। त्यो जति सहकारी छ ती सहकारीका अधिकांश 80% घपला गर्ने, पैसा हिनामिना गर्ने एमालेसँग आबद्ध छन्, हो कि होइन?
हो।
20% कङ्ग्रेससँग होलान्, कङ्ग्रेसको छैन भन्न खोजेको होइन, किनभने यो ठगी खाने भाँडो भएको छ सहकारी। त्यसैले त 75 लाखको पैसा खाएको छ त, 10-20 हजारको होइन, 75 लाखको पैसा डुबाएको छ। त्यसको जिम्मेवारी त ओलीले लिनुपर्छ नि त।
अब यो कङ्ग्रेसको कुरा गर्दाखेरिमा हिजो कङ्ग्रेसमा जुन सभापति गगन थापा नियुक्ति भइसकेपछि निर्वाचन आयोगमा यो अद्यावधिक गर्नलाई भनेर गगन थापाहरूले त्यहाँनिर पत्र पठायो। त्यसपछि अहिले देउबा पक्षहरू कानुनी परामर्शमा व्यस्त छन्। अब हामी सकियौँ कि अब हामी नै पार्टीको सभापति हौँ कि भन्ने खालको दोहोरो प्रश्न चिन्ह खडा भएको छ। अनि फेरि हिजो कङ्ग्रेसको एउटा ट्रेन्ड के पनि भयो भने माघे सङ्क्रान्तिको जुन शुभकामना दिने बेलामा जुन त्यो आफ्नो पद लेखिन्छ सभापति नेपाली कङ्ग्रेस भनेर लेख्ने तरिकाले सबैभन्दा सुरुमा शेरबहादुर देउवाले पोस्ट गरे माघे सङ्क्रान्तिको शुभकामना भनेर, तल सभापति नेपाली कङ्ग्रेस भनेर, अनि अरू अरू नेताहरूले नि महामन्त्री सभामन्त्री गगन थापाहरूको त फेरि सभापति, यो किसिमले हिजो सामाजिक सञ्जालमा पनि माघे सङ्क्रान्तिको शुभकामना दिँदै गर्दाखेरि पनि आफ्नो पद चिनाउने काम भयो। अब साँच्चीकै असली कङ्ग्रेस को हो त?
असली कङ्ग्रेस त अगाडि आएकै छैन भनौँ न। कङ्ग्रेसको जहाँसम्म कुरा छ, पिक्चर अभी बाँकी है भन्छ क्या, अहिले सिनेमा भर्खर सुरु भएको छ, अब के अन्त हुन्छ त्यो हेर्न बाँकी छ।
हो।
मैले भने नि, यो एउटा षड्यन्त्रमा कङ्ग्रेस फसेको छ, फसाइएको छ है। यो डेमोक्रेट्स भोटहरू त्यो कम्युनिस्टमा जाँदैन, हेर्नुहोस्, एमालेमा त झन् जाँदै जाँदैन।
माओवादी भनेको प्रचण्डहरूकामा जाँदै जाँदैन। त्यो जाने ठाउँ नदिएर त्यो भोट घेरेको हो क्या। जसरी माछालाई चाहिँ घेरेर पानी एकतिरबाट राख्छ नि, त्यो गर्न खोजेको हो अमेरिकनहरूले है। त्यसमा अहिलेसम्म सफल भएको छ, अहिलेसम्म है। तर अमेरिकाले खेलेपछि मैले तपाईँहरूलाई बारम्बार भन्दैछु, तपाईँहरू जसलाई पनि सोध्नुहोस्, भारतले नमानेको संविधान अहिले संविधान धरापमा परेको बेला, संविधान नभएको बेलामा यो मौका छोड्छ भारतले यो संविधान हटाउनको लागि? अब के गर्छ त्यही चाहिँ पिक्चर बाँकी छ भनेको मैले, हो कि होइन? म त विश्वस्त छु कि 72 सालमा यो संविधान नमानेको अहिलेसम्म भारतले मानेको छैन। अनि यो संविधान नमानेको संविधानबाट शासन चल्न दिन्छ नेपालमा भारतले? त्यस बेला किन चल्यो, 10 वर्ष किन चल्यो भन्नुहुन्छ भनेदेखि चाइनासँग उनीहरूको झगडा थियो। त्यो चाइना र भारत खेल्न सकेको हुनाले त्यो चलेको हो। आज त्यो स्थिति छैन नि, त्यसकारण पिक्चर अभी बाँकी है होइन। यो संविधानमा कसरी संशोधन हुन्छ, भारत र चाइनाले चाहेको शान्ति र स्थिरता कसरी आउँछ, त्यसको लागि 5 वर्ष टिक्ने सरकार त चाहियो। 5 वर्षको नियम, 5 वर्षको प्रोग्राम, 5 वर्षको नीति, त्यो सबै लागू गर्न सक्ने पार्टी त चाहियो। त्यो जबसम्म अगाडि आउँदैन तबसम्म यो चुनावलाई भारत र चाइनाले मान्यता दिँदैन। ल 21 गते सुशीलाले गरिन अरे भने पनि त्यसलाई मान्यता दिँदैन। गर्नुहुन्छ के? एकछिनलाई भन्नुहोस् बालेन नै प्रधानमन्त्री भयो, भारतले बोलाइदिँदैन, चाइनाले बोलाइदिँदैन।
नबोलाइदिएर के भयो? नबोलाइदिएर के भयो?
नबोलाइदिएदेखि चारतिरबाट बन्द छ नि। कस्तो कुरा गरेर तपाईँहरूले सोचेको छ कि यहाँ अहिले भनौँ न अघि कुनै पनि चिज भारतबाट नआइकन यहाँ आपूर्ति हुँदैन। त्यति मात्रै होइन, 50 लाखभन्दा बेसी भारतीयहरूले नेपालमा काम गरिराखेका छन् होइन। ती 50 लाखले हडताल गरिदिए, एक हप्ता हडताल गरिदियो भनेदेखि त त्यो नाकाबन्दी भन्दा पनि खतरनाक हुन्छ यहाँ। अहिले यहाँ 5 लाखभन्दा बेसी काठमाडौँ यहाँभित्रै छ, यो खाल्डोभित्र 5 लाखभन्दा कम भारतीयहरू छैनन्, त्यसमा बङ्गलादेशी कति छन्। यिनीहरूले यहाँ चक्काजाम गरिदियो भनेदेखि त्यत्रो भिड त कहीँ पनि देख्नुहुन्न नि। अहिलेसम्म 5 लाखको भिड तपाईँले कि 72 सालमा देख्नुभयो, के 62 सालमा देख्नुभयो होला कि 46 सालमा देख्नुभयो होला, त्योभन्दा यता त देख्न सकेको त छैन। भोलि एमालेको आमसभा छ क्यारे, हो कि होइन?
हो।
ती हेर्नुहोस् न कति मान्छे आउँछ, ती थाहा हुन्छ तपाईँलाई यिनीहरूको भविष्य के छ भन्ने कुरा। त यो जतिखेर पनि नेपालमा बाले नै आएछ एकछिन, उसले स्थिरता दिन सकेन। भारत र चाइनाको जुन सिक्युरिटी कन्सर्न छ त्यसलाई सम्बोधन गर्ने सरकार भएन र अमेरिकापट्टि ढल्कियो भनेदेखि त 24 घन्टा 48 28 घन्टामा अस्ति सरकार ढलेको होइन। अनि तपाईँलाई त 2 दिन पनि लाग्दो रहेछ नि त। यो त तपाईँले देखिसकेको छ नि।
अर्को यहाँ नेपालमा अहिले एकदमै मान्छेहरू त्रसित भएको कुरा पनि छ। नेपालमा विभिन्न किसिमका एकदमै घातक हतियारहरू भित्रिँदैछ भन्ने कुरा आएको छ। यो चुनाव आउँदै गर्दाखेरिमा यस्तो क्रियाकलाप हुन त सामान्य पनि होला, तर AK-47 गनहरू, बन्दुकहरू नेपालमा भित्रिँदैछ भन्ने कुरो अहिले आएको छ। अहिले नेपाली जनता त्रसित भएका छन्। अब बाहिर बाहिर सूचना त के पनि छ भने छिट्टै कुनै एउटा नेता कुनै ठुलै पब्लिक फिगरलाई सुट गर्ने तयारी छ नेपालभित्र भन्ने पनि कुरा छ। यो प्रोपोगन्डा हो कि के हो खासमा?
हेर्नुहोस्, यस्तो काम कसले गर्छ पहिले त्यो बुझौँ न है। तपाईँ मैले त गर्ने होइन, कुनै पार्टीले पनि गर्न सक्दैन।
हो।
यी विदेशी हतियार जुन चाहिँ छ, नेपालमा त हतियारै बन्दैन, हो कि होइन? सबै त विदेशबाटै आउने हो। त्यो पठाउने पनि विदेशी हुन्छ।
यहाँ बाँड्ने पनि विदेशी नै हुन्छ, विदेशीको एजेन्ट हुन्छ, त्यो चाहिँ नेपाली हुन्छ। आउने ठाउँ कहाँबाट हो?
कि एयरपोर्ट?
एयरपोर्ट कि भारतबाट त आउन त अहिले भारतले त आफ्नो बोर्डर त टाइट गरेको छ। म त्यसै तपाईँलाई भन्दैछु, कुनै बेला एनी टाइम यहाँ खतरा देख्यो भनेदेखि त्रिभुवन एयरपोर्ट भारतले कब्जा गर्छ, सेना पठाउँछ। सेनालाई यहाँ ब्यारेकबाट ननिक्ली भनेर भारतको सेना चिफले यहाँको सिएनसीलाई भन्छ, किन बेकारमा मर्छौ, तिमीहरू लड्न सक्दैनौ होइन, हामी तिमीहरूलाई नुक्सान पुर्याउन आएको होइन, देशभित्रको अशान्तिलाई हामीले कन्ट्रोल गरिदिन आएको भन्छ। नेपाली सेना ब्यारेकबाट निक्लिनै सक्दैन, बेमतलबमा ज्यान दिने कुरा त छैन। आखिर त्रिभुवन एयरपोर्ट कन्ट्रोलमा लिनु भनेको मतलब त्यो AK-47 गोली गट्ठा अरू सामानहरू रोक्नु न हो, हो कि होइन?
हो।
त त्यो चाहिँ कुनै न कुनै दिन गर्छ जस्तो लाग्छ। त्यस कारणले 21 गतेको चुनाव हुन्छ कि हुँदैन? अब एक थाले यी पुराना पार्टीहरूले चुनाव रोक्नको लागि चाहिँ यहाँ हिंसा गर्न सक्छ
हो।
होइन, बवाल गर्न सक्छ। भोलि एकछिनलाई भनौँ, कङ्ग्रेसको एउटा फ्याक्सनले त चुनाव लड्न पाउँदैन,
पाउँदैन।
त्यो त पक्का छ कि दुइटैले लड्न पाउँदैन, होइन भने एउटाले त पक्कै लड्न पाउँदैन, हो कि होइन?
कि एउटाले त
त्यस्तो बेलामा यहाँ आन्दोलन भइदियो, त्यसमा एमाले पनि साथ दिइदियो, किनभने एमाले चुनाव त जित्दैन नि त, उसले पनि दिइदिन्छ, विप्लवले पनि दिइदिन्छ।
हो।
अहिले विप्लव र मिरजको चाहिँ सहमति भएको छ, उनीहरू परिवर्तन खोज्दैछ, यो व्यवस्थाको विरोधमा छ, असन्तुष्ट छन्, तिनीहरू आउँछन्।
मिरजको सहमति भएको छ। उनीहरू असन्तुष्ट छन्।
अनि माओवादीका चाहिँ पुराना लडाकुहरू आउँछन्, अनि एमालेका असन्तुष्टहरू आउँछन्। ती सबै गरिदिँदाखेरि स्थिति कन्ट्रोलमा लिन सक्ने स्थितिको नेपालको न आर्मी छ, न पुलिस छ, न सशस्त्र छ। त्यो त 24 गते देखिहाल्यो सबैले, हो कि होइन?
हो।
त्यस्तो अवस्थामा यहाँ खतरनाक स्थिति छ। आज दुर्गाको पनि मिटिङ छ क्यारे सरकारसँग, के गर्छ भारतले यसलाई र चाइनाले र अमेरिका तिनटै देशले सूक्ष्म रूपले हेरिराखेको छ, सूक्ष्म रूपले, यतिसम्म कि तपाईँले कोसँग इन्टरभ्यू लिइराख्नु भएको छ, जस्तो मसँग इन्टरभ्यू लिनु भएको छ, मेरा कति फलोवर छन्, कस्ता कमेन्ट छन्, त्यो यिनीहरूले हेरिराखेको छ।
हो। हो।
तपाईँ सोच्नु होला यत्रो कहाँ सक्छ भन्ने, त्यो त एक एकवटा मान्छेलाई जिम्मा लगाइदिएर उनीहरूको तपाईँहरूको चाहिँ एआई सिस्टममा हालिदियो भनेदेखि त सबै चाहिँ निक्लिएर आइहाल्छ नि। अहिले त सिस्टम त्यति सजिलो छ नि त। देशको मुड कता छ, देशको अवस्था के छ, चाइना र भारतलाई के गरिदिँदाखेरि यहाँ चाहिँ अस्थिरता हुँदैन, के गर्दाखेरि हामीले चाहिँ यहाँ बेसकाले यो स्टडी गरिराखेको छ। यो 50 दिन एक्सपेरिमेन्टको डे हो नेपालको लागि, उनीहरूको लागि चाहिँ, हाम्रो लागि चाहिँ
अब यो चुनाव नजिकिँदै गर्दाखेरिमा फेरि यो विभिन्न प्रोपोगन्डाहरू पनि आइरहेको छ, त्यस्तै खालको मात्रै होला कि यो साँच्चीकै सत्य पनि हुन्छ यस्तो कुराहरू?
होइन। अमेरिका लागेपछि, चाइना र भारत लागेपछि हुँदैन भन्न सकिन्छ त, गरि नै राखेको छ त।
हो।
अब पाकिस्तानमा सिन्दुर, अपरेसन सिन्दुर गर्यो, हो कि होइन? त्यहाँ गएर मार्यो। यहाँ जहाँ जहाँ बेस छ भारतले चाह्यो भने एकैछिनमा सिधाइदिन्छ, हो कि होइन?
हो।
अमेरिकाले भेनेजुएलामा गरिराखेको छ, इरानमा कहिले गर्ने हो त्यो मान्छे पर्खेर बसिराखेका छन्। अब इजरायलले गरिराखेको छ, रसिया र युक्रेनको लडाइँ चलि नै राखेको छ, चाइनाले अरू ठाउँमा धम्काइ नै राखेको छ भनेदेखि नेपाललाई चाहिँ छोडिदिन्छ त? यो नभएको चिज दुनियाँमा शान्ति भएको भए ल नेपालमा गर्दैन भन्ने सबैले चाहिँ नेपाललाई चाहिँ थामथुम गर्छ भनेर। यहाँ भोलि अशान्ति भयो, यहाँ खुन खराबा लडाइँ हुन थाल्यो भने अमेरिकाले साथ दिन्छ। त्यही बहानामा अहिले इरानमा विद्रोह भएको हुनाले हामी आउँछौँ भनेको छ नि अमेरिकाले, भनेको हो कि होइन?
हो,
भेनेजुलामा त्यहाँ ड्रग्सको उ गर्यो, फ्रड हो भनेर भन्यो। नेपाललाई पनि फ्रड त भनिसकेको छ नि, करप्ट त भनिसकेको छ नि, छ कि छैन?
भनिसकेको छ। हो।
यहाँ चाहिँ झगडा भयो, मारकाट हुन थाल्यो भनेदेखि युएनबाट शान्ति सेना पठाइदिन्छ। त्यस बेलामा भारत र चाइनाले रोक्नु पर्यो। अहिले इरानमा किन एट्याक नगरेको भने रसिया र चाइनाले चाहिँ विरोध गरेको छ। उसलाई पनि डर के भयो भने बा मैले एट्याक गरिहालेँ भनेदेखि चाहिँ भोलि चाइना र रसियाले पनि मेरा अरू अरू ठाउँमा चाहिँ एट्याक गर्छ कि भन्ने कुरा हो। तर उनीहरू तयार छ। उनीहरूले 6वटा जुन आकाशमा रिफ्युलिङ गर्ने क्या, तेल सिद्धिन्छ नि त फाइटर प्लेनको, आकाशमै भर्ना के अरे फुलफिल गर्छ क्या, भरिदिन्छ त्यहाँ।
हो।
त्यस्ता प्लेन अहिले आकाशमा उडाउन थालिसक्यो, 24 घन्टा उडाउँछ, कुनै बेला पनि हुन सक्ने। उसले आफ्नो नेभी अगाडि बढाइसक्यो। त्यस्तो बेलामा भोलि नेपालमा एउटा चिज चाइना र भारतले थाहा पाउनुभन्दा पहिले नै भित्रैभित्रै केही गरिदिन सकेको हुन्छ कि भोलि भनौँ न अमेरिकनहरूले नै, डिप स्टेटले नै, भारतका विपक्षी दलहरूले नै यहाँ तपाईँलाई पैसा र हात हतियार पठाउन सक्छन् नि। एकछिनलाई भनौँ त्रिभुवन एयरपोर्ट चाहिँ भारतले कब्जा गर्यो भनेदेखि भारतको बोर्डरबाट पनि पठाउन सक्छ नि त।
हो।
किनभने भारतका विदेशी शक्तिहरू, विदेशी जुन पार्टीहरू छन् तिनीहरूलाई पनि अमेरिकन र डिप स्टेटले सपोर्ट गरिरहेको छ मोदीको विरुद्धमा। त बडा खतरनाक स्टेजमा चाहिँ नेपाल चाहिँ छ अघि। अब यसमा आज भारतले पक्कै पनि बुद्धि लगाउँछ होला, यहाँ लडाइँ हुन दिँदैन, चाइनाले पनि हुन दिँदैन। किनभने यहाँ खुन खराबा भयो भने अमेरिकाले हाइज्याक गर्ने रहेछ भन्ने कुरा त 24 गते देखियो, हो कि होइन?
हो।
त्यो चाहिँ हुन दिँदैन चाइना र भारतले, भर्सक हुन दिँदैन। तर त्यसको लागि गर्छ के त, हामीले सोच्नुपर्ने कुरा त्यो। त्यसको लागि यहाँ जनतालाई हामीहरूले चाहिँ एक ठाउँमा ल्याउन सक्नु पर्यो, जनताको ध्यान आफूपट्टि आकर्षित गर्न सक्नु पर्यो। त्यो के हुन सक्छ? सर्वपक्षीय एउटा भेला। सर्वपक्षीय भेला भयो भने हरेक क्षेत्रका मान्छे, चाहे ती 75 लाख ती बचतकर्ता हुन् जो ठगिएका, जसका पैसा खाएका छन् तिनीहरू भए, कृषक भए, मजदुर भए, स्टुडेन्ट्स भए, यी अरू वकिलहरू भए, डक्टर्सहरू भए, इन्जिनियर्सहरू भए, सर्वपक्षीय भयो भनेदेखि त सबैको कुरा राख्ने ठाउँको चाहिँ एउटा मिटिङ गऱ्यो भनेदेखि त झगडा बन्दुक चलाउनुभन्दा त त्यतापट्टि ध्यान जान्छ कि, त्यो मलाई लाग्छ। त्यसैले म जहिले पनि सर्वपक्षीय र यो संविधानमा संशोधनको कुरा गर्छु। मलाई लाग्छ कसै न कसैले नेपालमा यो कुरा उठाउँछ। एक त दुर्गाले उठाइराखेको छ, आज यो कुरा हुन्छ। राजा पनि अब आज या भोलि लखनऊ जाँदैछन् भन्दैछन्, यिनै कुराको लागि होला होइन। अब राजाले पनि वास्तवमा सिरियस भएर आफ्नो गर्न सक्ने भन्दा बेसी उनले पनि आँट्नु हुँदैन। जेको लागि गर्दाखेरि उनले देशमा एकता र शान्ति ल्याउन सक्छन् त्यसमा मात्रै राजा लाग्नु पर्यो। त्यो चिज आउँदैछ जस्तो लाग्छ मलाई। मलाई के लाग्छ भने कङ्ग्रेसभित्रैबाट कसैले चाहिँ राष्ट्रिय सहमतिको एउटा भेला माग्छ होला र सरकारले मान्छ होला त्यो। र त्यसैले यो टुटेको कङ्ग्रेसलाई पनि जुट्न कर लाग्छ। र यो जुन अमेरिकनहरूले खेल खेलेर यहाँ अशान्ति गर्न खोजेको छ त्यसलाई कन्ट्रोल गर्ने अवस्था कारण पनि त्यही हुनसक्छ, त्यही भेला हुनसक्छ। त्यसलाई चाइना र भारतले चाहिँ सहयोग गर्छ, त्यो चाहिँ म विश्वस्त छु।
हस् त, समय समाप्तको लागि धेरै धन्यवाद छ।